यहाँ के देख्दै हुनुहुन्छ? बिरालोको बच्चा। ऊ आइजा किरी, आइजा आइजा।
दुबुर्छ त्यहाँ त दुबुर्छ लाग्छ भर्खर
यो रातो रहेछ, हेर्नु है कति मजाको यार।
है।
कतिवटा छ जम्मा? तिन चारवटा रहेछ नि त अनि। आइजा आइजा। ए सेतो। ओ मार्छ मार्छ मार्छ, त्यसको आमा उ त्यो कराउँदै। ल जा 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 जा, तेरो आमा आयो तेरो।
हेलो गाइज, नमस्कार सेवा सम्पूर्णजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ हामी कम्पनीमा लगातार काम छ हैन, छुट्टी छैन, 2 महिना भइसक्यो, वाक्क दिक्क प्वाक्क भइसक्यो हैन। बाहिर निक्लेर यसो तरुनीलाई हेरेर आँखा च्यातुम भनेको हैन, अलिकति लाइफमा इन्जोय नै चाहिन्छ नि त हैन। कति काम गर्ने क्या, रात वाक्का भइसक्यो, कति पैसाको पछि मात्रै कुद्ने, कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ, इन्जोय गर्नुपर्छ त लाग्छ, तर के गर्नु छुट्टी छैन। सो गाइज आज पनि बिहान 7 बजेदेखि अहिले बेलुका 7 बजेसम्म लगातार 12 घन्टा ड्युटी हानेर हैन, उता अनि भोटेको गाली सेक्या खेसेक्या चाहिँ लगभग गनेको भए 50-60 पटक खाइसक्यो होला हैन। त्यति खाएर चाहिँ अब चाहिँ हामी चाहिँ बेलुका यसो फ्रेस हुनको लागि बाहिर निस्किँदैछौँ। यो साँझको समयमा, यो सन्ध्याकालीन समयमा यहाँहरू सबैजनालाई चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि, म नि एकदमै सन्चै छु। सो गाइज म नि सन्चै भएको कारणले चाहिँ इभिनिङ वक भनौँ होइन, धेरै भयो नि त, अब बाहिर निक्लिन पाएको छैन, कम्पनीभित्र कति बस्नु होइन। बिहान जुरुक्क उठ्यो होइन, आँखा मिच्दै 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 गयो, काम गऱ्यो, भोटेको गाली खायो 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 होइन, बेलुका फर्क्यो, बेलुका आउँदा रात परिहाल्छ, खाना बनायो खायो, फेरि सुत्यो, बिहान उठ्यो गयो। यही चाहिँ निरन्तर कन्टिन्यू रिपिट भइरहँदाखेरि चाहिँ वाक्क लाग्ने रहेछ होइन। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो बाहिरको हावा, बाहिरको वातावरण चाहिँ के छ होइन, त्यो बुझ्नको लागि भनेर हामी चाहिँ फेरि हाम्रो कम्पनी छेउको हाम्रो गाउँतिर चाहिँ के गर्दो रहेछ म जाँदैछु होइन। आजभोलि एकदमै हरियाली छ, एकदमै मौसम पनि धेरै गर्मी नै छैन, ठिक्कको छ, हरियाली देख्नुहुन्छ। यी अहिले गाउँ भनेको यस्तो हरियाली छ होइन, मनमोहकदेखि नै अच्छा लेखिनुहुन्छ। अनि हाम्रो फेरि यता हामी कम्पनीको गोर्खीहरू, लाउरेहरू होइन, कोरियन लाउरे यता हामीसँग अघि अघि छ टोली नेता होइन, अनि हामी पनि यता पछि पछि जाँदैछौँ। ल हेर्नु है यतातिर के अरे कोरियाको बस्तीतिर चाहिँ प्याज लसुन चाहिँ बबाल भइसकेछ हरियो है, पुरा आँखा पनि हुन्छ। यतातिर फेरि ससुरालीको कुकुर भुकेर बिजोग छ। नभुक्नु हो यार, नभो, आफ्नै मान्छे हो, सधैँभरि यही बाटोमा हिँड्ने मान्छेले भुकेर हुन्छ त। अनि हुन त मेरै साथी हो, मेरो साथी भन्न मिल्दैन। अब सानोमा बाउले होइन गाली गर्दाखेरि थुक्क कुकुर त कुकुर है, काम छैन तिम्रो कुकुर भन्दै कि, त्यही भएर अब म नि कुकुर, मेरो बाउले मलाई नि म नि कुकुर भनेपछि त यो कुकुर पनि मेरो दाजुभाइ पर्छ पक्कै पनि है।
राम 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 राम, के बोलेर मरेको यो?
खासमा कुरो त यस्तो हो, हामी चाहिँ त्यतिखेर घुम्दै घुम्दै हावा खाँदै गाउँतिर छिरिसकेका छौँ। मौसम अलिकति चिसो बढिसकेको छ होइन, एकदमै मुड पनि फ्रेस भइरहेको छ होइन, किनकि अब काम गर्दा गर्दा होइन, भोटेको गाली सुन्दा सुन्दा है, कामको टचर होइन, सबै कुराको टचरले गर्दा चाहिँ एकदमै यतिखेर मुड फ्रेस भइरहेको छ होइन। अब भोटेले जतिखेर पनि गाली गर्छ, काम हराउँछ होइन, अनि आफू जतिखेर पनि ने ने खामसामनिदा आल्गे सुन्निदा भन्यो, दिएको छ दिएको छ। दिनमा गर्ने हो भने कम्तीमा पनि ने आल्गे सुन्निदा चाहिँ 50-60 खेप चाहिँ भनिन्छ होला, पटक चाहिँ पक्कै पनि भनिन्छ होला जस्तो लाग्छ होइन। हामी जाँदैछौँ खेती यहाँको यस्तो हुन्छ, बस्ती पछाडि देख्नु भएको छ होइन, अनि यसको अगाडि चाहिँ खेती गरेको छ होइन। यहाँ चाहिँ खेतीयोग्य जमिनमा चाहिँ बस्ती बसाल्दैन, बस्ती चाहिँ अलिकति छेउमा बसाल्छ र खेतीयोग्य जमिनमा चाहिँ यिनीहरूले कृषि गर्छ। अत्याधुनिक तरिकाले व्यवस्थित सहरीकरण छ यहाँको है। यो नेपालमा पनि हुन पर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ होइन, तर छैन, किनकि नेपालको सरकारको नीति पनि त्यो छैन, राजनीतिक अस्थिरता छ। मलाई पिएम बनाउनुपर्छ, मलाई पिएम बनाउनु भयो भने म देश विकास गर्छु है, राजा हो। मेरा प्यारा प्यारा दर्शकहरू, यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने होइन, यो चाहिँ घाँस हो होइन। यहाँ पालेको गाईलाई गोरुलाई खुवाउने यो चाहिँ हरियो घाँस हो। यतापट्टि चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गाई फार्म हो होइन। यहाँ चाहिँ प्रायः जसो यो धान काटेको, यहाँ धान उत्पादन गरेर त्यसलाई काटेर प्याक गरेको हुन्छ होइन। जुन म तपाईँलाई देखाउँछु कहाँ चाहिँ छ भने तल देखिरहनु भएको छ नि, धेरै टाढो छ क्या, म जुम गर्छु त कति देखिन्छ। तल सेतो हरियो ठाउँमा सेतो देख्नु भएको छ नि, हौ त्यो चाहिँ पराल हो, हाम्रोतिर पराल भन्छ, त्यो सुक्खा घाँस हो होइन, त्यही खुवाउँछ प्रायः जसो चाहिँ। अनि यो चाहिँ उनीहरूले काटेर खुवाउँछ, यो चाहिँ उनीहरूले पालेकै हुन्छ, यो चाहिँ सबै उनीहरूले घाँस पालेको। सो गाइस त्यहाँ पनि मजाले घाँस पालेको रहेछ। यतातिर जति देख्नु यो बिचको चाहिँ फेरि लसुन हो है, बबाल छ यहाँ। यहाँ लसुन प्याज जुनसुकै टमाटर खोर्सानी होइन, कृषि सम्बन्धी जुनसुकै उत्पादन भए पनि सम्पूर्ण खपत यहीँ हुन्छ, यहीँ बजारमा हुन्छ र केही बाहिर पनि सप्लाई गर्छ। यहाँ हेर्नुहुन्छ घाँस बबाल छ है, कति मजा हुन्छ। ल आउनुहोस्, डोको काटेर आउनुहोस्, डोको लिएर आउनुहोस्, डोको र हँसिया लिएर आउनुहोस्, घाँस काटेर जानुपर्छ होइन। घाँसको कुरा गर्दाखेरि चाहिँ सानोमा गाउँमा होइन, अब हामी त गाउँघरमै जन्मे हुर्केको हो, बुवा आमाले चाहिँ घाँस काट्न पठाउनुहुन्थ्यो होइन। अनि डोको बोक्यो, हँसिया बोक्यो, अनि खुकुरी बोक्यो, गयो घाँस काट्न भनेर गयो घरबाट। अनि गुलेली बोक्ने, चरा खेद्न जाने, कहाँ गएर मट्याङ्ग्रा खेल्ने, खोपी खेल्ने, के के गर्दा गर्दै होइन, फेरि खोपी भन्दा अर्कै अर्थ नबुझ्नु नि।
के बोले भाइ? के बोले? के बोले?
आजभोलि त फेरि यो खोपीको पनि डबल मिनिङ छ त्यसका बाजे होइन, त्यो नबुझ्नु होइन। खोपी खेल्ने, पाङ्रा भन्थ्यो, पाङ्रा खेल्ने, के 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 गर्ने, अनि भुल्ने नि लास्टमा चाहिँ अनि यस्तै हरियो घाँस कसको बारीमा छ होइन, कसको बारीमा छ त्यहाँ गएर चोर्ने। अनि डाले घाँस भन्छ होइन, रुखमा चढेर कसको बारीमा डाले घाँस राम्रो छ त्यहाँ काट्ने लाने अनि आफ्नोमा खुवाउने। त्यसपछि भोलिपल्ट थाहा पायो भने घरमा आउने, त्यसपछि फेरि अनि सुम्लो बस्ने गरी कुडा भेट्ने। यस्तो थियो है हाम्रो बाल्यकाल। यहाँले पनि कतिजनाले यस्तो काम गर्नुभयो है, पक्कै पनि गर्नुभयो होला होइन। गाउँघरमा बस्ने मान्छेले यस्ता सानोतिनो उपद्रवहरू सबैले गरिन्छ। सो गाइस हामी जाँदैछौँ, हामी कुद्दैछौँ, हामीसँग धेरै छ क्या। तपाईँहरूले मलाई के सम्झेको एक्लै जस्तो लाग्छ होइन, हामीसँग मान्छे थुप्रो छ, हामीसँग थुप्रो छ,
हाल्दो रहेछ मरम चाहिँ ल आएर आएर पाँच पुरा डुबा छ।
हामीसँग चाहिँ थुप्रो छ, हामीसँग
प्याज डुबा छ यी, प्याज डुबा छ पानी आएर
पानी आएर आयो हो, बिजो होला यो चाहिँ रुयो होला यार, यो साउ रुयोमा आएको समय रक्सी खाएर
बिजो कति खर्च ल्याएको
अनि बिचरा बिजोको भएछ। आज रोड चाहिँ बबाल छ।
प्याज भत्त गल्यो भने त यति नरम गयो
र कोरियाको कृषिमा अर्को समस्या, अर्को सुविधा भनेको चाहिँ रोडको सुविधा हुन्छ यहाँ है, बबाल तरिकाले होइन। होइन जहाँ खेती गर्नुहुन्छ तपाईँको डाँडामा, ऊ त्यो माथि जङ्गलको डाँडामा होइन खेती गर्नुहुन्छ भने पनि त्यहाँ केही गाई फार्म सुँगुर फार्म राख्नुहुन्छ भने त्यहाँ पनि रोड पुर्याइदिन्छ सरकारले।
कटको हटाएर
त्यो चाहिँ राम्रो व्यवस्था हो होइन। त्यही भएर मलाई पिएम बनाउनु भने म त्यस्तै गरिदिन्छु।
नेपालमा त माग गर्दा नि बनाउँछ, पार्टी
पार्टीको हुनुपर्छ यहाँ, ए नेपालमा चाहिँ पार्टीको हुनुपर्छ।
यहाँ होइन क्या नेपालमा।
त्यो पार्टीको मात्रै भएर पनि हुँदैन, पार्टीको पनि अलिकति राम्रै पैसा पेल्न सक्ने हुनु पऱ्यो होइन।
राम्रै
त्यस्तो भएको खण्डमा चाहिँ गर्छ, नभए गर्दैन नेपालमा।
खाना तिनीहरूले पाउँदा पाइन्न।
गाह्रो छ हौ। हामी कहाँसम्म पुग्ने हो?